क्यापकट खोल्नु, न्यू प्रोजेक्ट जानु, फोटोमा क्लिक गरेर एउटा फोटो चुज गर्नु, जुन फोटोको तपाईँहरूले चाहिँ सानो छँदाको फोटो बनाउने हो। यति गरिसकेपछि यही लेयरमा क्लिक गरेर तपाईँहरूले चाहिँ फोटोसप होस् या भिडियो एडिटिङ, तपाईँहरूले चाहिँ लेयरलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। कुन लेयरमा जस्तै त्यसलाई इफेक्ट्स दिने हो, एनिमेसन दिने हो, होइन, जरुरी हुन्छ। यसलाई चाहिँ कपी गर्नु। कपी गरेपछि यसलाई चाहिँ थोरै आएर ओभरलेमा क्लिक गर्नु अनि यसलाई चाहिँ अगाडि लिएर यस्तो दुईवटा लाइन बनाउनु, त्यो ओभरलेमा क्लिक गर्नु फेरि मुनिवालामा। अनि त्यसपछि यसमा चाहिँ स्टाइल भन्ने छ, स्टाइलमा क्लिक गर्नु। अनि त्यसपछि हामीले चाहिँ बचपनको फोटो बनाउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ बेबी फेस स्वाप भन्ने हुन्छ होइन, फेस स्वापमा क्लिक गरेर बेबी फेसमा क्लिक गर्नु। यो हाम्रो बेबी फेसमा गयो होइन त, यस ओके गर्नु। यसलाई हल्का ब्याक गरेर अनि फेरि यसको चाहिँ इफेक्ट्समा जानु, इफेक्ट्समा गएर भिडियो इफेक्ट्समा जानु। त्यसपछि यसलाई चाहिँ अलिक पुरानो देखाउनुको लागि टेक्स्चरमा क्लिक गर्नु। टेक्स्चरमा क्लिक गरेर तल गएर ओल्ड वानमा क्लिक गर्नु। अनि त्यसपछि चाहिँ यसलाई एप्लाई गर्नु। यो चाहिँ अहिले चाहिँ यो मेन फोटोमा चाहिँ एप्लाई भएको छैन, तर त्यसलाई चाहिँ यो अब्जेक्ट भन्ने क्लिक गरेर यो चाहिँ ओभरलेमा चाहिँ गर्नु, यो अगाडि आउँछ। अनि त्यसपछि फेरि पनि भिडियो इफेक्ट्समा जानु, यसमा एउटा पार्टी भन्ने अप्सनमा जानु। पार्टी भन्ने अप्सनमा गएपछि मुनि आएर यहाँ चाहिँ बिलु लाइन ब्लर भन्ने छ, त्यसलाई चाहिँ क्लिक गर्नु। अहिले जस्तै प्ले गरेपछि जस्तै यो चाहिँ पछाडिको चाहिँ ब्लर भइरहेको छ होइन। अनि यसलाई चाहिँ ब्याक गरेर जस्तै मेन माथिको चाहिँ ओभरलेवालामा चाहिँ क्लिक गर्नु। अनि यसलाई चाहिँ थोरै अगाडि गरेर थोरै यसको चाहिँ अलिकति हाफ गरेर यो चाहिँ की फ्रेम लगाउनु माथिको यो चाहिँ इट्टाको जस्तो छ नि, त्यसमा क्लिक गर्नु। अनि यसको चाहिँ यता साइडमा छेउमा आएर चाहिँ मास्क भन्ने छ, मास्कमा चाहिँ यो फर्स्ट के स्प्लिट मास्क ओके गर्नु। अनि त्यसपछि यसलाई चाहिँ हल्का अगाडि ल्याउनु आधा आधी। अनि त्यसपछि फेरि की फ्रेम लगाउनु। अनि फेरि मास्कमै क्लिक गरेर अनि यसलाई चाहिँ मुनि ल्याउनु। अनि फेरि यसलाई चाहिँ हल्का अगाडि यसलाई चाहिँ पुरै गरेर फेरि मास्कमा क्लिक गरेर यसलाई चाहिँ मास्कलाई चाहिँ यसरी अन गर्नु। यस्तो गरेपछि अब तपाईँले प्ले गर्नुभयो भने यस्तो देखिन्छ नि त नि, मजाले आफ्नो चाहिँ पुरानो फोटोलाई चाहिँ भर्खरको बचपनको जस्तो बनाउनुको लागि चाहिँ यसै गरिन्छ। हुन त टिकटकमा तपाईँहरूले चाहिँ रेडिमेड टेम्प्लेट पनि पाउन सक्नुहुन्छ, अरूले गरेकोलाई चाहिँ त्यहीँ छिट्टो सेकेन्डभरमै क्लिक गरेर त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ अरूले जस्तै क्रिएट गरेको अरूको धुनमा भयो भने होइन, यो चाहिँ आफ्नै जस्तै साउन्ड म्युजिक पनि आफ्नै हाल्न सकियो, विभिन्न इफेक्ट्सहरू पनि अरू आइडिया पनि लगाउन सकियो होइन। खास गरी बेबी फेस बनाउने तरिका चाहिँ यसो गरेर तपाईँले चाहिँ विभिन्न सोसियल मिडियामा सेयर गर्न सक्नुहुन्छ। अब यसैलाई पनि अब एकचोटि फेरि एकचोटि जस्तै एफेक्ट्समा जाउँ, एफेक्ट्समा गएर भिडियो एफेक्ट्समा जाउँ। अनि त्यहाँ चाहिँ विभिन्न एफेक्ट्सहरू तपाईँले लगाउन सक्नुहुन्छ होइन। कुन चाहिँ जस्तै अब यो चाहिँ लक होइन, यस्तो गरेर यो चाहिँ यसलाई पनि एप्लाई गर्न सकियो तपाईँले जस्तै यस्तो गरेर। जस्तै अब यो त अलि अगाडि छ, अलिक पछाडि राख्दा हुन्छ। फेस भइसकेपछि अनि जति उस गर्दा हुन्छ। थोरै यता गरिदिउँ। अहिले चाहिँ यो चाहिँ सिङ्गल लेयरमा भएछ होइन, यो मेन लेयरमा भएछ, तर यो चाहिँ अब्जेक्टमा गएर यहाँ चाहिँ अल भिडियोजमा चाहिँ एप्लाई गरिदिनु, यो चाहिँ सबै एप्लाई हुन्छ तल माथि होइन। यस्तो गरेर तपाईँले फेरि यसमा साउन्ड पनि लगाउन सक्नुहुन्छ। यो चाहिँ जस्तै अब ठ्याक्कै यो चाहिँ उस भयो नि, त्यसमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ अडियो सरी यो चाहिँ स्प्लिटमा गएछ, अडियोमा गएर जस्तै अडियोमा पनि तपाईँले चाहिँ यस इफेक्ट्समा गएर इफेक्ट्समा चाहिँ विभिन्न साउन्डहरू हुन्छन् होइन। यो चाहिँ अहिले त्यो साउन्ड आएको छैन, मैले किन चाहिँ त्यो माइक्रोफोन आफूले त्यो रेकर्ड गरेको मोबाइलमा लगाएकोले यो चाहिँ साउन्ड चाहिँ आएको छैन। तर यो चाहिँ एउटा हालेर ट्राई गरिदिउँ होइन, यो चाहिँ पछि चाहिँ यसको उसमा चाहिँ सुनिन्छ। अनि त्यसलाई चाहिँ जस्तै अब स्प्लिट गरेर यसलाई चाहिँ डिलिट हानिदिए पनि हुन्छ, बढी भएकोलाई चाहिँ यिनीहरूलाई चाहिँ यस्तो गरेर जस्तै यो फ्रेममा पनि यो कलर यसो राखिदिउँ होइन। तपाईँहरूले चाहिँ यस्तो गरेर जस्तै राउन्ड हेर्दा जति सुन्दर देखिन्छ नि त होइन। यसरी तपाईँहरूले चाहिँ यो टिकटकमा बेसरी भाइरल भएको थियो यस्तो यो सुरु फोटो बनाउनेहरू, जस्तै त्यहाँ अरूले बनाएकोले टेम्प्लेट आफूले प्रयोग गर्न सकिन्छ, तर आफूले बनाउँदा अझै मजा होइन, आफ्नो स्टाइलमा बनाउन सकियो नि त।